रूपन्देही क्षेत्र नम्बर 1 भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीको। अरू कसैले आँट नगर्दा हुन्छ, अरू दलले आँट गर्नु भनेको उहाँहरू भ्रममा हुनुहुन्छ। किनभने नेपालमा जुन तरिकाले धर्मान्तर भइरहेको छ त्यसको रोक्ने भनेको मात्र एउटा पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो, जसले नेपालको माटोमा जन्मेको पार्टी हो, जसले एक रुपियाँ कोहीसँग खाएको छैन। हामी के हो, राष्ट्रिय प्रजातन्त्र पार्टीले जनताको जनमानसले के भन्छ भन्ने कुरा लामो समयदेखि यो क्षेत्रका जनताहरूले हलोमा भोट हाल्न नपाएको अवस्था थियो। अहिले संयोगवश एउटा हामीले हाम्रो अस्तित्व राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको मुद्दा जुन राजासहितको प्रजातन्त्र, हिन्दू राष्ट्र, सर्वधर्म सभा सहितको हिन्दू राष्ट्र र प्रदेश खारेजी, भ्रष्टाचारको अन्त्य लगायतका मुद्दाहरू सहितको एजेन्डा लिएर विगत लामो समयदेखि जनताको मैदानमा थियौँ। तर यसको परीक्षा अब हुँदैछ। यो परीक्षामा हामी कति सफल भइन्छ भन्ने कुरा अब यो फागुन 21 गतेको पछि अवश्य पनि निर्धारण गर्नेछ। मलाई आशा छ, अघि हाम्रो आदरणीय दाई माधव दाईले भन्नुभयो जस्तै हामी सबैजना लाग्यौँ भने नहुने सम्भव केही पनि छैन। म धेरै घुमेको छु, यो क्षेत्र मेरो जन्मस्थल पनि हो र हामी यहीँ हुर्केको जन्मेको ठाउँ पनि हो र यहाँ धेरै माटोसँग हामी खेलिरहेका छौँ। त्यस कारणले यहाँका जनता, यहाँका मानिसहरूको आवश्यकता, यहाँको मानिसहरूले खोजेको नीति के हो भनेको हामीलाई प्रश्न थाहा छ। तर हामीहरू मात्र फेसबुकमा, मात्र आसनमा, मात्र हामी कार्यक्रममा सहभागी भएर सम्भव पनि छैन। त्यस कारणले हामीहरू चाहिँ सबैको घर घर पुग्न जरुरी छ। अहिले मैले हरेकपल्ट भन्ने गर्छु, अहिले यो बेला भनेको हामीले कुनै दललाई, पार्टीलाई गाली गर्नुभन्दा पनि उहाँहरूलाई सम्मान गरेर उहाँहरूको घर घरमा जाने हो र हामीले उहाँहरूको पनि बाध्यता छ। हिजो गणतन्त्र आउँदै गर्दा उहाँहरूको पनि राम्रो सोचेर ल्याउनु भएको थियो होला, तर समयको अवस्थाले गर्दा उहाँहरूको गणतन्त्र फेलर भइसकेको छ। तर उहाँहरू अहिले गणतन्त्र असफल भयो भनेर भन्न सक्ने अवस्था हुनुहुन्न। तर भोट चाहिँ सबैले अहिले हलोमा हाल्न तयार हुनुहुन्छ। तर त्यसको लागि हामी घर पुग्नुपर्छ। जो पुग्ने हुन्छ, मैले सधैँ भन्छु, यो क्षेत्र नम्बर 1 भनेको ठुलो क्षेत्र हो। यसमा 33वटा वडा छ। 33 वडामा हजारौँ यहाँ चाहिँ गाउँ कमिटी छ, हजारौँ ठाउँहरू छ। यहाँ पुग्नको लागि उम्मेदवारलाई सम्भव छैन। एउटा उम्मेदवार कहाँ कहाँ पुग्ने, म यो फलानामा आएन उम्मेदवार, उता आएन भनेर भन्ने अवस्था छैन। तपाईँ हामी सबै उम्मेदवार हो, एउटा व्यक्ति गएर सम्भव पनि छैन। उहाँहरूको प्रतिनिधित्व हामी सबैले गर्ने हो। त्यस कारणले हामी उहाँको प्रतिनिधित्वसहित पनि हामी घर घर पुग्न सक्यौँ भने र प्रत्येक घर घर हामी जान सक्यौँ भने हामी जित्न सकिन्छ र जान्छौँ पनि। सबैजना सहभागी भौँ, सबैजना साथ लिएर हामी लागौँ। मलाई आशा छ, मलाई थाहा पनि छ, मलाई भरोसा पनि छ र कन्फर्म छ कि क्षेत्र नम्बर 1 अहिलेको रूपन्देही क्षेत्र नम्बर 1 भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीको। अरू कसैले आँट नगर्दा हुन्छ, अरू दलले आँट गर्नु भनेको उहाँहरू भ्रममा हुनुहुन्छ। किनभने नेपालमा जुन तरिकाले धर्मान्तर भइरहेको छ त्यसको रोक्ने भनेको मात्र एउटा पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो, जसले नेपालको माटोमा जन्मेको पार्टी हो, जसले एक रुपियाँ कोहीसँग खाएको छैन। हामी छाती फुलाएर भन्न सक्छौँ। त्यस कारणले हामीलाई गर्व छ, हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीमा हामी सहभागी हुँदै गर्दा हामी राष्ट्रिय प्रजातन्त्र छौँ भन्दा पनि हामीलाई गर्व लाग्छ। त्यस कारणले हामी गर्वका साथ हामी चाहिँ गाउँ गाउँ जाउँ, घर घर जाउँ, जित निश्चित छ। त्यस कारणले अब हामी चाहिँ यो बेला अब फागुनको 4 गतेबाट हामी चाहिँ प्रचार प्रसारमा लाग्नेछौँ। त्यसमा जे जे छ कामहरू एक हप्ता दुई हप्ताको लागि कामलाई चाहिँ रोकौँ। मैले त धेरै साथीहरूलाई भनेको छु, विदेशबाट साथीहरू आउँदै हुनुहुन्छ, उहाँहरू पनि अब यो बेलामा भोट हाल्न भनेर देवदहका मात्रै युएबाट मात्रै 15-20 जना भाइहरू आउँदै हुनुहुन्छ यहाँ र अन्य ठाउँमा पनि मान्छेहरू आउँदै हुनुहुन्छ। किनभने यो मात्र देवदहको कुरा होइन, यो नेपालको कुरा हो। त्यस कारणले रूपन्देही जिल्लालाई विशेष हेरिन्छ, किनभने रूपन्देही जिल्लाको हाम्रो अभिभावक दिपक दाई हुनुहुन्थ्यो। मैले जानी भन्छु, आज यो सभा पछाडि हरेक कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यक्रममा दिपक दाईको मलाई खड्को भइरहेको हुन्छ। त्यस कारणले पनि यो ठाउँमा सबैको आँखा परेको छ।
त्यसका रूपन्देहीलाई कमजोर बनाउनु हुँदैन। हाम्रो कुनै समस्या छ भने हामी बसेर मिलाउने हो, त्यसमा आपत केही पनि छैन र मलाई लाग्छ समस्या केही पनि छैन यहाँ। हामी पार्टीको हो, हामीले देश बनाउने हो। त्यसमा हामी सामान्य चाहिँ नि वडा नगरको हामीले देशमा हिँडेको मान्छे हो। त्यस कारणले सबैजनालाई मैले आग्रह गर्न चाहन्छु, जो उपस्थित हुनुहुन्छ नहुनु भएकालाई पनि तपाईँले घर घर भन्नुहोस्, सबैजना बेलुका पख बिहान पख हिँड्दाखेरि एटलिस्ट वल्लो घर पल्लो घर चाहिँ जाउँ, नमस्कार गरौँ सबैले र चाहिँ भिडौँ। र सबैजनालाई पुनः फेरि आग्रह गर्न चाहन्छु, अबको फागुन 4 गते पछाडि 21 गतेसम्मलाई कुनै काम छ भने त्यसलाई होल्ड गर्नुहोस्, अरू समयले तन्काएर काम टाइम लिनुहोस् र हामी चाहिँ यो चुनावी माहौलमा भिड्न जरुरी छ भन्दै र अनि यस खैरेनीका देवदहवासीहरू अथवा रूपन्देही क्षेत्रवासीहरू भन्न चाहन्छु, किनभने यो बेला भनेको तपाईँहरूको हाम्रो परीक्षाको बेला हो। एउटा धर्मको र एउटा अधर्मको लडाइँ छ यहाँ। तपाईँ धर्म रोज्ने कि अधर्म रोज्ने भन्ने कुरो छ। धर्म रोज्नुहुन्छ नि राप्रपालाई भोट हाल्नुहुन्छ उहाँहरूले, अधर्म रोज्नुहुन्छ भने उहाँहरूले अरू दललाई भोट हाल्नुहुन्छ, म दलको नाम लिन चाहन्न भन्दै यस कार्यक्रममा चाहिँ यो छोटो समय पनि यति जुन तरिकाले उपस्थित हुनुभएको छ र नवप्रवेशी आदरणीय व्यक्तिहरूलाई पनि धन्यवाद दिन चाहन्छु र स्वागत गर्न चाहन्छु। यो चाहिँ मात्र पार्टी प्रवेश होइन, तपाईँहरूलाई जिम्मेवार पनि हो, तपाईँहरूको सङ्गठन हो, तपाईँ हामी सबैको सङ्गठन हो, सङ्गठन अगाडि बढाउँछौँ भन्ने आशा गर्दै मेरो भनाइ।